नेपालमा एकै दिन 1000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित हुनेमा 743 पुरुष र 338 महिला। काठमाडौँ उपत्यकामा 464 जनामा संक्रमण पुष्टि। काठमाडौँका 394, ललितपुरका 34 र भक्तपुरका 36 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा 918 जना कोरोना मुक्त भए। नेपालमा कोरोनालाई जित्नेको संख्या 33,882 पुग्यो। कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु। मृत्यु हुनेमा 3 पुरुष र 3 महिला। रौतहटको चन्द्रनिगाहपुरमा प्रहरी नायब उपरीक्षक सहित 20 जना प्रहरीमा आज संक्रमण पुष्टि। ठूलो संख्यामा प्रहरी कार्यालयका कर्मचारीमा संक्रमण देखिएपछि सो स्थानलाई सेनिटाइज गरी भौतिक दूरीसहित कामलाई निरन्तरता दिए। काठमाडौँमा एकजना कोरोना भाइरस संक्रमित पुरुषको मृत्यु। काठमाडौँको विशाल नगरका 67 वर्षीय वृद्धको ललितपुरको जावलाखेल स्थित अल्का अस्पतालमा मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय। गृह मन्त्रालयका अधिकारीहरूसँगको छलफलपछि 3 प्रमुख जिल्ला अधिकारीको यस्तो निर्णय। भदौ 25 गतेबाट सवारी साधनहरू जोर र बिजोर नम्बरका आधारमा सञ्चालन हुने। नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले शुक्रबार बस्ने पार्टीको स्थायी समिति बैठकमा पेश गर्ने एजेन्डालाई अन्तिम रूप दिए। कोरोना महामारी, मन्त्रीमण्डल पुनर्गठन, पार्टी एकताका बाँकी काम, महाधिवेशन लक्षित कार्यक्रम अगाडि बढाउने गरी दुई नेताले स्थायी समितिमा प्रस्ताव लैजाने। पार्टीमा विवाद अहिले मात्र नभएर पहिलेदेखि नै हुँदै आएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। समयमै महाधिवेशनका लागि आफूले प्रयास गरिरहेको दावी। अहिलेको नेतृत्वले आफ्नो कार्यकालमा केही गर्न नसकेकै कारण पार्टी सङ्कटमा फसेको वरिष्ठ नेता रामचन्द्र पौडेलले लगाए आरोप। बाँकेका विभिन्न आइसोलेसन सेन्टरबाट आज 77 जना कोरोना मुक्त भई घर फर्किए। कोरोना मुक्त हुनेमा भेरी अस्पताल नेपालगञ्जका डाक्टर, नर्स र कोहलपुर स्थित ब्यारेका 51 जना नेपाली सेना समेत। बाँकेमा हालसम्म 1272 जनामा कोरोना संक्रमण पुष्टि, तीमध्ये 915 जना डिस्चार्ज। रातो मच्छिन्द्रनाथको रथ तान्ने विषयमा झडपका क्रममा हिरासतमा रहेका 10 जनालाई निशर्त रिहा गर्नुपर्ने स्थानीयको माग। सबैलाई निशर्त रिहा गर्न ज्यापु समाजको चेतावनी। आफूहरू मात्र दोषी नभएको भन्दै घटनालाई जातीय वा राजनीतिक रङ नदिन आग्रह। भिडमा भएका मध्ये केहीलाई पक्राउ गरी मानसिक यातना दिनु न्याय नभएको भनाई। तीनवटा कसुरमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरीको भनाई। कोरोना संक्रमण नियन्त्रणमा आफ्नो प्रयासले भ्याएसम्म पहल गरिरहेको सरकारी तथा निजी अस्पताल सञ्चालकको भनाई। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा काठमाडौँ उपत्यकाका अस्पताल व्यवस्थापकद्वारा संक्रमण नियन्त्रणमा गरिरहेको प्रयासबारे गराए जानकारी। हिमाली पहाडी क्षेत्रमा आन्तरिक उडानका लागि हवाई जहाज खरिद योजना तत्काल अघि बढाउन नेपाल वायु सेवा निगमलाई नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको निर्देशन। आन्तरिकतर्फ दुईवटा ट्विनटर जहाज मात्रै भएकाले त्यसले माग धान्न र दुर्गममा सेवा प्रदान गर्न नसक्ने मन्त्री भट्टराईको भनाई। विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बनेको सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीको भनाई। सरकारले ल्याएका हरेक विधेयकहरू जस्ताको तस्तै पारित गर्ने परिपाटीले संसदको औचित्य छ कि छैन भन्ने प्रश्न पनि उठ्ने गरेको धारणा व्यक्त। 6 महिना लामो कोरोना कहरका कारण बाराको विश्रामपुरका सुकुम्बासीको अवस्था निकै कष्टकर बन्दै। कमाई गर्न निषेधाज्ञाका कारण कहीँ जान नसकिने र गाउँपालिकाले पनि राहत नदिँदा खानाको जोहो गर्न निकै समस्या भएको सुकुम्बासीको भनाई। कोरोना संक्रमणका कारण गुजारा चलाउन समस्या भएको हेटौडा आसपासका श्रमिक तथा कामदारलाई आजबाट निशुल्क खानाको व्यवस्था। दैनिक 10 बजेबाट 2 बजेसम्म हुप्राचौर परिसरमा खानाको व्यवस्था। कार्यक्रमको समन्वय मकवानपुर जिल्ला फुटबल सङ्घले गर्दै। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 लाल स्थित लालखोला नियन्त्रणको लागि विनियोजन गरिएको रकम हिनामिना भएको पाइयो।
बकैया खोला किनार हुँदै गएको निजगढ रतनपुर सडकमा तटबन्ध गर्न विनियोजित रकम स्थानीय कर्मचारी, उपभोक्ता समिति र जनप्रतिनिधिको मिलिमतोमा काम नै नगरी भागबण्डा। सप्तरीमा प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा सञ्चालित कृषि सडक आयोजनामा अनियमितताको आशंका। हनुमाननगर नगरपालिका 1 स्थित कोशी टप्पु मध्यवर्ती क्षेत्रमा रहेको केरा खेती बगानमा कृषि सडक निर्माणका लागि विनियोजित 64 लाख रकममा अनियमितता भएको उपभोक्ता समितिको आरोप। झापाको भद्रपुरमा रहेको मेची प्रादेशिक अस्पतालमा स्थापना गरिएको कोरोना परीक्षण गर्ने PCR प्रयोगशाला बन्द। सञ्चालनमा आएको एक महिना बित्न नपाउँदै प्रयोगशाला बन्द हुँदा परीक्षणका लागि धरान र विराटनगर जानुपर्ने बाध्यता। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 9 स्थित भोजी खोलामा गत बुधबार राति आएको बाढीमा बेपत्ता थप 2 जनाको शव फेला। बडीगाड खोला किनारमा 32 वर्षीय चनी विक र 28 वर्षीय कुमारी विकको शव भेटियो। यो सँगै बाढीमा परेर मृत्यु हुनेको संख्या 19 पुग्यो। बाढी पहिरोमा परी अझै 19 जना बेपत्ता। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइयो। बीपी जयन्तीका अवसरमा कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुरमा दिउँसो बीपी विचार र नेपालको समुन्नतिको बाटो विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना। मिथिलाञ्चलका महिलाहरूको प्रमुख पर्व जितिया आजबाट सुरु। दीर्घायुको लागि यो पर्वमा महिलाहरू अष्टमी तिथिभर व्रत बस्ने प्रचलन। बिहिबार बिहान उपवास बसी निराहार एवं निर्जला व्रत बसी शुक्रबार बिहान व्रत सम्पन्न हुने। कञ्चनपुरको बेलडाँडीमा एकजना 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार। बेलडाँडी स्थित मामाको घरमा बसेकी किशोरीलाई 5 दिनसम्म सामूहिक रूपमा बलात्कार भएको पीडित पक्षको दावी। घरमुली दुर्घटनामा घाइते भएपछि बाँकेको कोहलपुरमा एक परिवारको बिचल्ली। घर खर्च जुटाउन मानिस नै थला परेपछि कोहलपुर 12का कर्णबहादुर विकको परिवार आर्थिक सङ्कटमा। नारायणी अस्पताल वीरगञ्जमा उपचारको क्रममा एक युवकको मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाहीले भएको लगाए आरोप। परिवारद्वारा न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा निवेदन, 3 सदस्यीय छानबिन समिति गठन। पूर्वी तराईमा लोकप्रिय कटिया अर्थात् माटोको भाँडामा पकाइने मासु कैलालीको धनगढीमा पनि बिक्री हुन थाल्यो। व्यवसायलाई नयाँ स्वरूपमा लानको लागि कटिया सुरु गरेको व्यवसायी किशोर खड्काको भनाई। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्ने उद्देश्यले पर्वतमा प्रहरीले मास्क खै अभियान सञ्चालन गर्यो। प्रहरीले चलाएको अभियानको स्थानीयले गरे प्रशंसा। प्रहरी अभियान 2 सातादेखि जारी, 300 भन्दा बढी मास्क नलगाउने कारवाहीमा। धान बालीमा हाल्न मल नपाएपछि मोरङका सहकारीमा किसानको लामो लाइन लाग्न थाल्यो। किसानले मल नपाएकोमा जिल्ला सहकारी संस्थाले चासो देखायो। सहकारीका अध्यक्ष चन्द्रप्रसाद निरौलाले आफ्नै पसलबाट बिक्री गरेको स्थानीयको आरोप।